र यो मैले सुन्न पनि मलाई उपयुक्त लागेन, किनभने यो आज फेरि त्यो सीमाङ्कन हुने बेला हामीले त्यति बेलै अहिले पनि 12 अध्यक्ष यहीँ हुनुहुन्छ, 12 अध्यक्षले धौलेपानी कञ्चनपुरी भनेर उहाँले न फर्म भर्नुभयो न उहाँ नाम नक्सा गर्नुभयो। उहाँलाई आधिकारिक थाहा छ। म त्यहाँको अहिले पनि म त्यहाँ बस्तीसँग जोडिएको मान्छे हुँ छु र म कञ्चनपुर गोदावरी दुइटैसँग हामी टच छु। कुनै न कुनै ठाउँमा टच छु, सबै टच भएकै छ, सबै मान्छेको ओहोर दोहोर भएकै हुन्छ। र जो यहाँ विवाद अहिले देखावटमा देखियो, यो ठुलो यो कसरी देखियो भने चारवटा समुदायको शिर टाउकोमा कैलालीले पहिले हामीलाई 459 हेक्टरभित्र मात्र रहनुपर्छ, त्योभन्दा बढी दिँदैन भन्यो वनले, डिभिजनले, नेपाल सरकारका प्रमुख होइन। र त्यसमा अहिले चाहिँ जति उपभोग गर्न सकिन्छ त्यति बनाउनुहोस् भन्ने जब अवधारणा आयो त्यसपछि हामीलाई प्राप्त भएको र त्यो जति धौलेपानीको क्षेत्र छ, धौलेपानीको क्षेत्र आज पनि कञ्चनपुर हो, हिजो पनि कञ्चनपुर थियो। 2059-62 सालमा त्यो डाँडा उकालेर तेजबहादुर बाबु यहीँ हुनुहुन्छ, जयराज पाण्डे, म दुइटै जिल्लाका डिएफहरू, सिडिओहरू र क्षेत्रीय डाइरेक्टर सहितले त्यो नक्साङ्कन गरेर त्यो तारागढीदेखि त्यो हाम्रो बाँधदेखि गएर तारागढी गएर आफू स्थल गएर त्यो सीमाङ्कन कायम गरेर बल्ल को क्षेत्र हामीलाई कायम गरेर देखाएको हो। त्यो हामीलाई अहिलेसम्म प्रश्न र त्यो प्रश्न हुँदाहुँदै पनि जो पछिल्लोचोटि भएका कुराहरू छन् त्यो कानुन रूपमा कानुनकै भित्रबाट तलमाथि भएको छ। तर त्यसलाई कहाँ म्यानेजमेन्ट गर्न सकिन्छ? कञ्चनपुरको क्षेत्रलाई कञ्चनपुरमा हाल्ने, कैलालीकोलाई कैलालीमा राख्ने, राज्यस्वको जुन विषय आएको छ राज्यस्व बाँडफाँड अन्तर्गत यो लडाइँ हुनुपर्ने, यो विवाद हुनुपर्ने राज्यस्वको अन्तर्गत हो, यो कुनै व्यक्तिगत होइन। व्यक्तिगत लडाइँ सोचेर कसैले मेरो त जुम्मै गइहाल्यो, कोहीको जुम्मै रहिहाल्यो भन्ने आत्मालाई गलानी गरेर बस्नुपर्ने आवश्यक छैन। यो राज्यको सम्पत्ति हो। राज्यको सम्पत्ति कृष्णपुर नगरपालिकाले लिनुपर्ने ठाउँमा कृष्णपुरले लिनुपर्छ, गोदावरीले लिनुपर्ने ठाउँमा गोदावरी लिनुपर्छ। त्यसमा गर्नुहोस्। र जो हामीमा आपसमा जो द्वन्द्व छ यसलाई कसरी भाइचारामा लैजाने र कसरी समाधान गर्ने, तपाईँहरू नेतृत्व गर्न जुन नेतृत्व पन्थीमा आउनु भएको छ तपाईँहरूले सहज र सुलभ रूपले समाधान गर्नुपर्छ। तर यसलाई उत्साह गर्ने, विवेकमा ल्याउने, आवेगमा ल्याउने कामहरू कोही नगर्नु होला म अनुरोध गर्छु। र साथै हामीले पटक पटक जो बाँध्नेखाल मालवालाको भन्ने कुरा छ यो साँच्ची हो। हिजोका दिनमा स्याउला पनि खोसिएकै हुन्, जाल पनि काटिएकै हुन्, मान्छे पनि लुसालुस गरेकै हो। मलाई स्वयं अपहरण गरेर बाँध्नेखालमा लगेर केका खुट्टा काट्नुपर्छ भन्ने कुरा पनि आएकै हो। त्यति बेला द्वन्द्वकाल थियो, लगेर पनि गएकै हुन्। र मलाई समातेर त्यहाँनिर ओर्लानी त्यहाँ लगेर यहीँ राम शाह भन्ने अहिले पनि छन्, उनले गएर माओवादी साथीहरू गएर उहाँलाई नहानिदिनुहोस् है, उहाँको त्यस्तो गल्ती छैन ऊ भनेर भित्र कोठाभित्र लगेर मलाई संरक्षण गरेर बोलाएकै हो। र मैले त्यति बेलाको पीडा, त्यति बेलाको दुःख जो पाएको छु मैले हितमा गरेको छु, न त त्यति बेला कैलालीबाट यो तपाईँको सिस्नेसम्म जम्मै छपाल लगाएर लगिरहेको थिएँ। त्यसलाई संरक्षण गर्नु, त्यसका निमित्त लड्नु आज सामुदायिक कञ्चनपुर जिल्लाभित्रै एउटा नमुनाको रूपमा चलिरहेको छ। सबै।